आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीरामचन्द्रचरणौ मनसा स्मरामि, श्रीरामचन्द्रचरणौ वचसा गृह्णामि, श्रीरामचन्द्रचरणौ शिरसा नमामि, श्रीरामचन्द्रचरणौ शरणं प्रपद्ये। सीतामाताले रामचन्द्रका विषयमा बताउनुभयो। त्यो अवस्थामा अब त्यो काग जीवित रह्यो, उसलाई भगवानले क्षमा दिनुभयो। त्यो अवस्थामा रामचन्द्रले भन्नुभयो, हेर, ब्रह्मास्त्र व्यर्थ हुन सक्दैन, यसकारण यसले तिम्रो कुन चाहिँ अङ्ग नष्ट गराउने हो त्यो बताऊ। फेरि त्यसको सहमति अनुसार रामले त्यो अस्त्रद्वारा त्यो कागको दाहिने आँखा नष्ट गरिदिनुभयो। यसरी आफ्नो दाहिने आँखा नष्ट गराएर दाहिने आँखा दिएर उसले प्राण बचायो। त्यसपछि रामचन्द्रलाई नमस्कार गरेर विदा भएर त्यो आफ्नो वासस्थानमा गयो। हे हनुमान, तिमीले मेरो स्वामीलाई सुनाउनु कि हे नाथ, हजुरले मेरा लागि एउटा साधारण अपराध गर्ने कागमाथि ब्रह्मास्त्र प्रयोग गर्नुभएको थियो, जसले हजुरको नजिकबाट मलाई अपहरण गरेर ल्यायो। त्यसलाई पनि हजुरले किन क्षमा दिइरहनु भएको छ? बताइदिनु रामचन्द्रलाई मेरो विषयमा। हे राम, आज हजुरले मनुष्यमा श्रेष्ठ पुरुष हजुर हुनुहुन्छ, म माथि ज्यादै उत्साहपूर्वक कृपा गर्नुहोस् भनेर सीताले सुनाउनु भएको छ भनेर सुनाइदिनु। जो सधैँ हजुरबाट सनाथ भएकी थिएँ ती सीता आज अनाथ जस्तै देखिएकी छु। दया सबैभन्दा ठूलो धर्म हो भन्ने कुरा मैले हजुरबाटै सुनेकी हुँ। म हजुरलाई राम्ररी चिन्छु। हजुरको बल, पराक्रम र उत्साह असीमित रहेको छ। यसैले हजुरको कुनै पनि सीमा छैन। हजुरलाई कसैले पराजित गर्न सक्दैन। राम, हजुर गहन समुद्र जस्तै हुनुहुन्छ। समग्र पृथ्वीका अधिपति हजुर इन्द्र जस्तै तेजस्वी हुनुहुन्छ। मलाई हजुरको प्रभावको राम्रो ज्ञान छ। हे राम, यसै गरेर शस्त्रका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट बलवान शक्तिशाली भए पनि हजुर राक्षसहरूमाथि आफ्ना अस्त्रहरू किन प्रयोग गर्नुभएको छैन? हे हनुमान, रामको वेगलाई नाग, गन्धर्व, देवता र मरुदहरू कसैले सहन गर्नै सक्दैनन्। यदि त्यस्ता अति पराक्रमी रामको हृदयमा मेरा लागि शोक रहेको छ भने आफ्ना तीखा बाणहरूले राक्षसहरूको संहार किन गर्नुहुन्न रामले? अथवा शत्रुहरूलाई पीडित बनाउने शक्तिशाली लक्ष्मणले आफ्नो दाजुसँग आज्ञा लिएर मेरो उद्धार किन नगर्नु भएको हो? ती पुरुषहरूमा श्रेष्ठ राम, ती पुरुषहरूमा अत्यन्त श्रेष्ठ हुनुभएका राम र लक्ष्मण वायु तथा इन्द्र जस्तै तेजस्वी हुनुहुन्छ। यदि उहाँहरू देवताहरूले पनि पराजित गर्न उहाँहरूलाई सक्दैनन् भने किन मलाई बेवास्ता गरिरहनु भएको छ? निश्चय पनि मेरो कुनै ठूलो पाप प्रभावशाली भएको हुनुपर्छ, जसको प्रभावले राम र लक्ष्मण मेरो उद्धार गर्न सक्षम भए तापनि उहाँहरूले ममाथि कृपा गरिरहनु भएको छैन। सीताले आँसु बगाउँदै भनेका यस्ता कुरालाई सुनेपछि हनुमानले आज सीतासँग भन्नुभयो, हे देवी, राम हजुरको शोकले पीडित भएको कुरा सत्य हो अनि उहाँ अन्य सबै कामहरू छाडेर हजुरको चिन्तन मात्र गरिरहनुहुन्छ, यो पनि सत्य हो। राम दुखी भएपछि लक्ष्मण पनि चिन्ताले आकुल व्याकुल रहनुहुन्छ। कुनै उपायद्वारा हजुरलाई भेटिएको छ, यसैले अब शोक गर्न आवश्यक छैन। हे सीता, हे माता, यो समयमा हजुरले आफ्नो दुःख सकिन लागेको देख्नुहुनेछ। अब राम र लक्ष्मण अत्यन्तै बलवान हुनुहुन्छ। उहाँहरू हजुरलाई हेर्न ज्यादै लालायित हुनुभएको छ। यसै कारण उहाँहरूले सबै राक्षसहरूको विनाश र संहार अवश्य गर्नुहुनेछ। सीता माता, रामले युद्धमा रिस देखाउने रावणलाई उसका बन्धु बान्धवसहित मारेर हजुरलाई आफ्नो नगरमा लैजानुहुनेछ। अब राम, लक्ष्मण, सुग्रीव त्यहाँ भेला भएर बाँदरहरूलाई कुनै सन्देश भएको बताउनुहुन्छ। यो अवस्थामा हनुमानका यस्ता कुरालाई सुनेर अब हजुरसँग राम, लक्ष्मण, सुग्रीव र त्यहाँ भएका बाँदरहरूका निम्ति कुनै सन्देश छ भने सीता माता हजुरले बताउनुहोस्। हनुमानका यस्ता कुरालाई सुनेपछि सीताले भन्नुभयो, हे हनुमान, यो समग्र जगतका अधिपति रामलाई मेरो तर्फबाट शिर निहुर्याएर प्रणाम गर्दै उहाँको कुशल मङ्गल सोधेपछि अतुलनीय शक्तिशाली लक्ष्मणको समाचार सोध्नु र उहाँलाई मेरो दुःख हटाउनका निम्ति तयार हुनु भनेर सुनाइदिनु।
हनुमान, धेरै त के भनौँ र, जसरी यो काम सफल हुन सक्छ त्यही उपाय अपनाउनु राम्रो। यो सबै दायित्व तिम्रो छ हेर हनुमान, किनकि तिमीले प्रोत्साहित गरेपछि मात्रै रामचन्द्र मेरो उद्धार गर्ने प्रयासमा लाग्नुहुनेछ। हे राम, यो पाप कर्म गर्ने रावणले मलाई बन्दी बनाएको छ, यसकारण राक्षसीहरूले मलाई मूर्खतापूर्ण किसिमले दुःख दिइरहेका छन्। जसरी भगवान श्री विष्णुले इन्द्रकी लक्ष्मीको पातालबाट उद्धार गर्नुभएको थियो, त्यसै गरेर राम हजुरले यहाँबाट मेरो उद्धार गर्नुहोस्। यो प्रकारको कुरा गरेपछि सीताले कपडामा बाँधेर राखेको अलौकिक चूडामणि निकालेर यो रामलाई दिनु है भन्दै हनुमानलाई दिनुभयो। त्यो ज्यादै उत्तम मणि लिएर हनुमान आज त्यसलाई आफ्नो औँलामा राख्नुभयो। मणिलाई उहाँको हात अत्यन्तै सानो भए तापनि त्यसको प्वालमा हटाएन। त्यो मणि लिएपछि हनुमानले सीतालाई प्रणाम गर्दै उहाँको परिक्रमा गरेर विनम्रतापूर्वक अत्यन्त खुसी भएर उभिनुभयो। सीतालाई भेटेकाले आज हनुमानजी धेरै खुसी हुनुभएको थियो। उहाँ मनमा नै राम र लक्ष्मणको नजिकमा पुगिसक्नु भएको थियो। सीताले आफ्नो विशेष प्रभावले लुकाएर राखेको त्यो मणि पाएपछि हनुमान अत्यधिक प्रसन्न हुनुभयो। त्यसपछि उहाँ त्यहाँबाट फर्किने तयारीमा लाग्नुभयो। यसरी मणि दिएपछि सीताले हनुमानसँग भन्नुभयो, मेरो यो चिनो रामले राम्ररी चिन्नुहुनेछ। यो मणि देखेपछि रामले निश्चित रूपमा मेरी माता म र महाराज दशरथलाई एकैपटक सम्झिनुहुनेछ। हे हनुमान, तिमीले फेरि उत्साहपूर्वक यो काम सिद्ध गर्नका लागि भविष्यमा गर्नुपर्ने जे जति कर्म हुन् ती विषयमा विचार गर। हे हनुमान, यो काम सम्पन्न गर्ने समग्र दायित्व तिम्रै हो। यसैले तिमीले मेरो दुःख निवारण गर्ने कुनै न कुनै उपाय निकाल है हनुमान। किनभने सीताका कुरालाई शिरोधार्य गर्दै आज सीताको आज्ञा अनुसारको काम सम्पन्न गर्ने प्रतिज्ञा गरेर हनुमानजी सीताका चरणमा शिरलाई निहुराएर त्यहाँबाट हिँड्न तयार हुनुभयो। यसरी हनुमान त्यहाँबाट फर्किन लागेको देखेपछि सीताको घाँटी अवरुद्ध भयो। उहाँले गदगद वचनमा भन्नुभयो, तिमीले राम र लक्ष्मण दुवैलाई एकैपटक मेरो कुशल समाचार सुनाउनु, उहाँहरूको खबर सोध्नु, त्यसपछि सबै मन्त्री सहित सुग्रीव तथा अन्य सबै वृद्ध बाँदरहरूको समाचार धर्मयुक्त किसिमले सोध्नु। तिमीले रामद्वारा मेरो यो दुःखकाबाट उद्धार हुने उपाय अपनाउनु। हुन त राम सधैँ उत्साहित रहनुहुन्छ, तर पनि मैले बताएको कुरा सुनेपछि उहाँलाई मलाई प्राप्त गर्ने पुरुषार्थ अझै बढ्नेछ। सीताका यस्ता कुरालाई सुनेपछि हनुमानले विनम्र वचनमा भन्नुभयो, हे देवी, जसले युद्धमा सबै शत्रुलाई पराजित गरेर हजुरलाई शोकमुक्त गराउनुहुनेछ, ती राम बलवान बाँदर तथा भालुसहित चाँडै नै यहाँ आउनुहुनेछ। आफ्ना बाणहरूको वर्षा गराइरहेका रामका अगाडि मनुष्य, असुर अथवा देवताहरू टिक्न सक्दैनन्। रामले हजुरका लागि युद्धमा सूर्य, इन्द्र र यमराजको पनि सामना गर्न सक्नुहुन्छ। उहाँले समग्र पृथ्वीलाई जित्न सक्नुहुन्छ। हे सीता माता, हजुरका लागि युद्ध गर्दा राम निश्चित रूपमा विजयी हुनुहुनेछ। हनुमानको भनाई युक्तियुक्त, सत्य र मिठो थियो, सुन्दर थियो। यस्ता प्रकारका कुरा सुनेपछि सीता माता ज्यादै हर्षित हुँदै फेरि केही भन्ने प्रयास गर्नुभयो। त्यसपछि जान लागेका हनुमानलाई सीताले भन्नुभयो, हे हनुमान, यदि तिमीलाई उचित लाग्छ भने एक दिन कुनै गोप्य स्थानमा बसेर आज विश्राम गरेर भोलि जाऊ। तिम्रो नजिकमा मैले केही समय भए पनि आनन्दको अनुभूति गर्नेछु हनुमान। यसरी विश्राम गरेर यहाँबाट गएपछि फेरि तिमीहरू आउन ढिला भयो अथवा नआउने शङ्का उत्पन्न भयो भने मेरो प्राण अथवा मेरो यो प्राण पखेरी मेरो जीवन सङ्कटमा पर्नेछ। हे हनुमान, मैले धेरै दुःख पाइरहेकी छु, तिमीलाई थाहा छँदैछ। तिमी गएपछि तिम्रो चिन्ताले अझ मलाई पीडित बनाउनेछ। यसै गरी मेरो मनमा अझै पनि तिम्रा साथी भालु र बाँदरहरूको सेना र लक्ष्मणसहित रामले यो तर्न नसकिने समुद्र कसरी तर्लान् भन्ने दुविधा उत्पन्न भइरहेको छ। यो समग्र संसारमा समुद्र नाग्ने शक्ति तिमीमा, गरुडमा र वायुमा मात्रै रहेको छ हे हनुमान। यसैले यो समुद्र तर्न ज्यादै कठिन छ। यस्तो अवस्थामा तिमीले काम सिद्ध गर्ने उपाय के देखेका छौ त्यो बताऊ, किनकि आज काम सिद्धि उपाय जान्नेहरूमध्ये तिमी सर्वोत्कृष्ट छौ। तिमी एक्लै मेरो उद्धार गर्न सक्षम भएकोमा कुनै दुविधा छैन, तर पनि यो विजयरूपी फल रामलाई नभएर तिमीलाई प्राप्त हुनेछ। यदि राम समग्र सेनासहित आएर युद्धमा रावणलाई पराजित गरेर मसहित आफ्नो नगरमा जानुभयो भने उहाँका लागि त्यो काम योग्य हुनेछ, उपयुक्त हुनेछ। यसकारण तिमीले रामले आफ्नो पराक्रम देखाउने उपायको खोजी गर है। सीताका यस्ता कुरालाई सुनेपछि हनुमानले भन्नुहुन्छ, हे देवी, बाँदर र भालुहरूको सेनाका राजा सुग्रीव आफ्नो वचनमा अडिग रहने स्वभाववाला छन्। उनले हजुरको उद्धार गर्ने दृढ संकल्प गरिसकेका छन्। उनीमा राक्षसहरूको संहार गर्ने शक्ति छ। उनले हजार कोटी बाँदर सेनासहित चाँडै लङ्कामा आक्रमण गर्नेछन्। उनीसँग पराक्रमी, धैर्यशाली, बलवान र मानसिक संकल्प जसरी नै टाढासम्म उफ्रिन सक्ने धेरै बाँदर छन्, जसले सधैँ उनको आज्ञालाई पालन गर्छन्। हे देवी, जसको गति तलमाथि यताउता कहीँ पनि रोकिँदैन, जसमा जस्तासुकै काम गर्न सम्पन्न अथवा कामलाई सम्पन्न गर्ने साहस पनि त्यस्ता छ, उनीसँग रहेको छ। आज ती सुग्रीवले उत्साहपूर्वक आकाश मार्गबाट यो समग्र पृथ्वीको अनेकौं पटक यहाँभन्दा पहिला पनि परिक्रमा गरिसकेका छन्। सुग्रीवको सेनामा म जस्ता र म भन्दा धेरै पराक्रमी बाँदर छन्। जब म यहाँ आएँ भने अन्य वीरहरू पनि यहाँ सजिलै आउनेछन् देवी, किनकि श्रेष्ठलाई नभएर साधारण पुरुषलाई मात्र दूत बनाएर पठाउने गरिन्छ। यसै कारण हे देवी, हजुरले चिन्ता गरिरहनु आवश्यक छैन। सुग्रीव एकै छलाङमा लङ्कामा आइपुग्नेछन्। यसैगरी भर्खर उदाएका सूर्य र चन्द्रमा जस्तै शोभायमान ती बाँदरहरूका बीचमा बस्ने मनुष्यहरूमा अत्यन्त श्रेष्ठ हुनुभएका राम र लक्ष्मण मेरो पिठ्यौमा बसेर हजुरको नजिकमा आउनुहुनेछ। हे देवी, राम उहाँका सैनिकसहित रावणलाई मारेर आज के हुनेछ, आउनुहुनेछ राम आफ्ना सैनिकहरूसहित र त्यो रावणलाई मारेर रावणका सैनिकहरूसहित रावणलाई वध गरेर हजुरलाई लिएर आफ्नो नगरमा जानुहुनेछ। यसैले हे सीतामाता, हजुरले धैर्य धारण गर्नुहोस्, हजुरको कल्याण होस्। हजुर समयको, उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्, किनकि दन्किरहेको आगो जस्तै तेजस्वी रामलाई हजुरले चाँडै देख्न पाउनुहुनेछ। हे सीता, हजुर चाँडै मलय पर्वतमा ठूला ठूला शरीर भएका बाँदरहरूले गर्जना गरेको सुन्नुहुनेछ। रामको मर्मस्थलमा कामदेवका डरलाग्दा बाणहरूले चोट पुर्याएका छन्। यसैले उहाँ सिंहले घाइते बनाएको हात्ती जस्तै छटपटाइरहनु भएको छ। हे देवी, अब हजुरले यो राक्षसहरूको डरलाग्दो देशमा धेरै समय बस्नुपर्ने छैन, किनकि हजुरलाई लिनका निम्ति रामचन्द्र चाँडै आउनुहुनेछ। हनुमानका यस्ता कुरालाई सुनिसके पछाडि सीताले आफ्नो कल्याणका विषयमा विचार गर्दै भन्नुभयो, हे हनुमान, तिमीले मलाई धेरै मिठो कुरो सुनायो। तिमीलाई देख्दा हर्षले मेरो शरीर रोमाञ्चित भइरहेको छ। तिमी ममाथि यस प्रकारको दया गर, जसका प्रभावले मैले शोकका कारणले शिथिल भएका आफ्ना अङ्गहरूको मनुष्यमा श्रेष्ठ रामलाई यी अङ्गहरूले मेरो यो शरीरले रामलाई प्रेमपूर्वक स्पर्श गर्न सकौँ। हे हनुमान, रामले अत्यधिक रिसाएर जुन कागको आँखा फुटाउने कुशको बाण चलाउनु भएको थियो, त्यो तिमीले उहाँलाई सम्झाउनु है। यसैगरी मेरो तर्फबाट भन्नु, हे प्राणनाथ, पहिलेको त्यो कुरालाई सम्झनु जब मेरो गालामा लागेको टीको मेटिँदा हजुरले आफ्नै हातले जस्ताको त्यस्तै टीको लगाइदिनु भएको थियो। हे प्राण प्यारा, हजुर बलवान भएर पनि अपहरणमा परेर राक्षसको घरमा बस्न बाध्य भएकी सीताको तिरस्कार भएको कसरी सहन सक्नु भएको छ? हे राम, यो अलौकिक चूडामणि मैले धेरै ठूलो प्रयासले सुरक्षित राखेकी थिएँ। सङ्कटका समयमा यसलाई हेरेर हजुरको दर्शन पाएको सम्झँदै हर्षित भएको अनुभूति गर्थेँ। म आज यो समुद्रको जलबाट उत्पन्न भएको कान्तिमय मणि हजुरलाई फर्काइरहेकी छु। शोकका कारण म धेरै दिनसम्म जीवित रहन सम्भव छैन। म हजुरका लागि कठिन दुःख, राक्षसीहरूका हृदय छिया छिया बनाउने कुरालाई सहन गरिरहेकी छु। हे राम, म आज हजुरको प्रतीक्षामा जसरी पनि एक महिनासम्म जीवित रहन्छु। त्यसपछि हजुरसँग अलग भएर म बाँच्न सक्दिनँ। राम, यो राक्षसको राजा रावण ज्यादै दुष्ट छ, जसले ममाथि राम्रो दृष्टि राखेको छैन। यसैले यदि अब हजुरले ढिलाइ गरेको सुने भने म एक क्षण पनि जीवित रहन सक्दिनँ भनेर सुनाइदिनु है। सीताले आँसु बगाउँदै यस्ता कुरा करुणाजनक कुरा गरेपछि त्यो सुनेर हनुमानले भन्नुभयो, हे देवी, हजुरको शोकका कारणले रामले सबै काम परित्याग गर्नुभएको छ। यसरी राम शोकाकुल भएकाले लक्ष्मण पनि धेरै दुखी हुनुहुन्छ। अब हजुरलाई भेटिएकाले शोक गरिरहनु आवश्यक छैन। यसै कारणले हे सीता, हजुरले अहिले नै सबै शोकलाई परित्याग गरिदिनुहोस्। राम र लक्ष्मण सबैतिर प्रशंसित भएका वीरहरू हुनुहुन्छ। हजुरलाई भेट्टाउने उत्साहले उहाँहरूले लङ्कालाई भस्म गरिदिनुहुनेछ। हे सीता, रामले सबै बन्धु बान्धवसहित रावणको वध गरेर हजुरलाई आफ्नो नगरमा लैजानुहुनेछ। हे देवी, रामले प्रत्यक्ष रूपमा चिन्न सक्ने कुनै वस्तु छ भने मलाई दिनुहोस्। त्यसपछि सीताले भन्नुभयो, हे हनुमान, मैले तिमीलाई जो दिएँ नि मणि, त्यो सबैभन्दा उत्तम चिनो हो, त्यही दिइसकेँ। यो मणि सुरक्षित किसिमले लगेर रामलाई दिएपछि तिम्रो कुरा रामले विश्वास गर्नुहुनेछ। यसपछि त्यो उत्तम मणि लिएका हनुमान शिर निहुर्याएर सीतालाई प्रणाम गरेर हिँड्नका निम्ति तयार हुनुभयो। हनुमान त्यहाँबाट उफ्रन उत्साह भएको देखेर सीताले आँसुका धारा बगाउँदै भन्नुभयो, हे हनुमान, राम लक्ष्मण सबै मन्त्रीसहित सुग्रीव र अन्य बाँदरहरूलाई म सकुशल रहेकी छु भन्ने समाचार सुनाउनु है। हे हनुमान, तिमीले रामलाई यहाँको अवस्थाका बारेमा जस्ताको त्यस्तै सुनाउनु। जाऊ, तिम्रो बाटो मङ्गलमय होस्, तिमीलाई धेरै शुभकामना। सीताको अभिप्रायलाई बुझेका हनुमानले आफूलाई कृतकृत्य सम्झिनुभयो र प्रसन्न हुँदै थोरै बाँकी रहेको कामका विषयमा विचार गर्दै त्यहाँबाट हनुमानजी उत्तरतर्फको दिशामा लाग्नुभयो। त्यहाँबाट केही टाढा गएपछि हनुमानले विचार गर्न थाल्नुभयो, मैले सीतालाई त भेट्टाएँ, तर अब शत्रुको शक्तिका विषयमा जानकारी हासिल गर्नु छ। यसका उपाय साम, दाम, भेद र दण्ड हुन्। अब यहाँ साम लगायतका तीनवटा उपायलाई छोडेर दण्ड नीति अपनाउन उचित हुने देखिन्छ, किनकि राक्षसहरूसँग साम नीति अपनाउनु नै अथवा त्यो कुनै औचित्य नै छैन। राक्षसहरूसँग धन पनि धेरै छ, यसकारण यिनीहरूलाई दान अथवा दाम पनि दिन उचित छैन। यसबाहेक यिनीहरूमा बलको घमण्ड भएकाले भेद नीतिका माध्यमद्वारा यिनलाई वशमा पार्न सकिन्छ। यसैले मैले यहाँ आफ्नो पराक्रम देखाउन उचित हुन्छ। यो काम सिद्धिका लागि अन्य कुनै उपाय प्रयोगमा ल्याउनु ठिक हुँदैन, हनुमानले विचार गर्नुभयो। यदि युद्धमा राक्षसहरूका मुख्य मुख्य वीरको वध भयो भने यिनीहरू केही नरम हुनेछन्, जसले मुख्य काम सम्पन्न भइसकेपछि त्यससँगै अन्य धेरै काम सिद्ध गर्छ र पहिलेको काममा बाधा आउन दिँदैन। त्यसैले राम्ररी काम गर्न सक्दछ। उसैले जुन पुरुषले कुनै कुनै काम अनेकौं किसिमका सिद्ध गर्ने कला जान्दछ, त्यही कार्य सम्पन्न गर्छ। यदि अहिले मैले शत्रु पक्षमा को बलवान छ, को कमजोर छ भन्ने कुरा पत्ता लगाएर भविष्यको कार्य निश्चय गरेर सुग्रीवको नजिकमा गएँ भने स्वामीको आज्ञा पूर्ण रूपमा पालन हुनेछ। तर आज म यहाँसम्म आएको कल्याणदायक कसरी हुन सक्दछ? कसरी मलाई अनायास रूपमा राक्षसहरूसँग युद्ध गर्ने अवसर प्राप्त होला? अनि रावणले युद्धमा आफ्नो सेना र मलाई पनि तुलनात्मक दृष्टिले हेर्दा कसलाई बलवान सम्झेला? त्यो युद्धमा मन्त्री, सेना र आफ्ना सहायकसहित रावणको सामना गरेर म उसको अभिप्राय अनि उसको सैन्य शक्तिका बारेमा ज्ञान हासिल गरेपछि मात्रै यहाँबाट जान्छु। त्यो दयाविहीन रावणको त्यो सुन्दर बगैँचा आँखालाई आकर्षित गराउने, मन लोभ्याउने खालको छ। अनेकौं किसिमका रुखहरू छन्। लहराहरूले व्याप्त भएको यो नन्दवन जस्तै उत्तम देखिन्छ। जसरी आगोले सुकेको वन जलाउँछ, त्यसै गरी म पनि आज यो बगैँचालाई नष्ट गरिदिन्छु। यसको विनाश भएपछि मसँग रावण रिसाउनेछ। त्यसपछि त्यो रावण हात्ती घोडा विशाल रथसहित त्रिशूल फलामबाट बनेको तीखो टुप्पो, दुईतिर धार भएको तरबार आदि अस्त्र शस्त्रले सुसज्जित भएर सेना लिएर यहाँ आउनेछ। फेरि यहाँ ठूलो युद्ध आरम्भ हुनेछ। त्यो युद्धमा मेरो गति रोकिन सक्दैन। यसैले म पराक्रम देखाउने ती राक्षसहरूको भिडमा गएर रावणले पठाएका ती सबै सेनालाई मारेर आनन्दपूर्वक म किष्किन्धा फर्किनेछु। यो प्रकारको निश्चय गरेपछि हनुमान अत्यधिक रिसाउँदै वायुको जस्तै तीव्र तीव्र गतिमा त्यहाँ भएका रुखहरूलाई उखेलेर फ्याँक्न थाल्नुभयो। त्यसपछि हनुमान उन्मत्त चराहरूको आवाजले गुन्जायमान भएको अनि अनेकौं किसिमका रुख एवं लहराले परिपूर्ण भएको त्यो रावणको बगैँचालाई उजाड बनाउन थाल्नुभयो। त्यहाँ भएका रुखहरूलाई टुक्रा टुक्रा पारिदिनुभयो, जलाशयमा हलचल उत्पन्न गराइदिनुभयो, पर्वतका शिखरहरूलाई के गर्नुभयो, धुलो पिठो बनाइदिनु भयो। यसपछि त्यो सुन्दर वन केही क्षणमै उजाड देखिन थाल्यो। त्यहाँ भएका विभिन्न किसिमका चराहरू डरले चिरबिर गर्न थाले। जलाशयको बाँध फुट्यो, ताँबो जस्तै रुखहरूका राता राता पालुवा ओइलाए। त्यहाँ भएका रुख र लहराहरू पनि नष्ट भए। यसपछि त्यो बगैँचा डढेलो लागेको वन जस्तै उजाड देखियो।
यसैगरी त्यहाँ पालिएका हिंसक जन्तु, मृग, अनेकौं किसिमका चराहरू विलाप गर्न थाले। त्यहाँका भवनहरू पनि नष्ट भए, जसले गर्दा त्यो बगैँचाको सौन्दर्य यथार्थ रूपमा नष्ट भयो। रावणका स्त्रीहरूको रक्षा गर्ने अनि राजभवनको खेलबाडका लागि उपयोगी त्यो विशाल बगैँचालाई हनुमानले केही छिनमै शोभाविहीन बनाइदिनुभयो। यसरी रावणलाई धेरै दुखी बनाउने काम गरिसके पछाडि तिनीहरूसँग एक्लै युद्ध गर्ने हौसला लिएका हनुमान र अशोक वाटिकाको ढोकामा आउनुभयो। हनुमानजी त्यो समयमा उहाँले आफ्नो आश्चर्यजनक तेजद्वारा प्रकाशमय भइरहनु भएको थियो। हनुमान यसरी चराहरू चिच्याएको, रुखहरू भाँचिएको आवाज सुनेर लङ्कामा सबै बासिन्दा डराए। यसै गरेर पशु र पक्षी भयभीत भएर भाग्न थाले, चिच्याउन थाले भने राक्षसले ज्यादै ठूलो अपशकुन आइलागेको अनुभूति गर्न थाले। राक्षसहरूले अशोकको वनमा सुतेका डरलाग्दा मुख भएका ती राक्षसीहरूको निद्रा पनि भङ्ग भो। उनीहरूले सुतेको ठाउँबाट उठ्दा त्यो वन उजाड भएको देखे। तिनीहरूको दृष्टि हनुमानमा पर्यो। जुन समयमा हनुमानले ती राक्षसीहरूलाई देख्नुभयो, त्यो अवस्थामा हनुमान ज्यादै डरलाग्दो रूपलाई धारण गर्नुभयो। पर्वत जस्तै ठूलो शरीर भएको बाँदरलाई देखेपछि यी राक्षसीहरूले सीतासँग भने, हे सीता, यो को हो? यो कहाँबाट र के का लागि आएको हो? अनि यसले के काम तिमीसँग कुराकानी गरेको हो त? यो सबै कुरा यदि हो भने बताऊ। सीताले भन्नु हो, अब आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने र चिन्ने उपाय मसँग छैन। तिमीहरूलाई नै ज्ञान होला यी को हुन्, के गर्छन्। सर्पको खुट्टा सर्पले मात्र देख्छ भन्ने कुरा कुनै दुविधा छैन। म पनि यिनलाई देखेर डराएकी छु, यिनलाई मैले चिनेकी छैन। यो को हो? आफ्नो इच्छा अनुसारको रूप धारण गरेर आएको कुनै राक्षस हुन सक्छ। सीताका यस्ता कुरा सुनेपछि राक्षसहरू ज्यादै तीव्र गतिमा दौडे। तिनीहरूमध्ये केही त्यहीँ उभिए, केही रावणलाई खबर दिन गए। रावणको नजिकमा पुगेर ती डरलाग्दा मुख भएका राक्षसीहरूले आज उसलाई अशोक वाटिकामा कुनै ज्यादै डरलाग्दो रूप भएको बाँदर आएको सूचना दिने सिलसिलामा भन्दछन्, महाराज, आज अशोक वाटिकामा एउटा बाँदर आएको छ जसको शरीर अत्यन्तै डरलाग्दो छ। उसले सीतासँग कुराकानी गर्यो। त्यो पराक्रमी बाँदर अहिले पनि त्यहीँ छ। हामीले सोधे तापनि सीताले त्यसका विषयमा केही बताएनन्। त्यो इन्द्र वा कुबेर अथवा रामले सीतालाई खोज्न पठाएको बाँदर हुन सक्छ। त्यो आश्चर्यजनक रूपलाई धारण गरेर बाँदरले हजुरको अनेकौं पशुपक्षीको बसोबास भएको अशोक वाटिकालाई उजाड बनायो। त्यहाँ सीता बसेको ठाउँ बाहेक सबै नष्ट भएको छ। सीताको रक्षाका लागि उसले त्यो ठाउँमा आक्रमण नगरेको हुन सक्छ, अथवा थाकेर छोडेको पनि हुन सक्छ, अथवा त्यो थकित भएर होइन, सीताको रक्षाका लागि त्यो ठाउँ बचाएको पनि हुन सक्छ। जसको फेदमा सीता बसेकी छन् त्यो आकर्षक पालुवा र पातहरू भएको अशोकको रुख मात्र बचाएको छ। जसले सीतासँग कुराकानी गर्यो त्यो वन उजाड बनायो। त्यो डरलाग्दो रूप धारण गरेको बाँदरलाई हजुरले कुनै कठोर दण्ड दिने, कठोर प्रकारको कारवाही गर्ने आज्ञा दिनुहोस् महाराज। हे राक्षसका राजा, आज जसलाई हजुरले हृदयमा राख्नु भएको छ ती सीतासँग कसले कुरा गर्न सक्छ? जसले आफ्नो प्राणको ममता परित्याग गरिसकेको छैन त्यसले उनीसँग कुरा गर्ने हिम्मत कसरी गर्छ? त्यो राक्षसहरूका यस्ता कुरालाई सुनेपछि रावण रिसले दन्किरहेको चिता जस्तै गरेर जल्न थाल्यो। उसले रिसले आँखा चारैतिर घुमाउन थाल्यो। यसरी अत्यधिक रिसाएको रावणका आँखाबाट बालेको बत्तीबाट तेलको थोपा खसे जसरी आँसुका थोपा खस्न थाले। त्यो रावणले आफू जस्तै बलवान किङ्कर नाम भएको राक्षसलाई हनुमानलाई बन्दी बनाउने आज्ञा दियो। आफ्नो राजाको आज्ञा पाएपछि 80,000 तीव्रगति सम्पन्न किङ्कर हातमा हलोको फाली लिएर त्यो घरबाट निस्के। तिनीहरूको दारा, पेट र रूप ज्यादै डरलाग्दो थियो। ती सबै ज्यादै बलवान युद्ध गर्न चाहने भएका ती हनुमानलाई बन्दी बनाउन उत्साहित भए। त अशोक वाटिकाको ढोकामा उभिएका हनुमानको नजिकमा पुगेपछि तीव्रगति सम्पन्न राक्षसले आज हनुमानलाई चारैतिरबाट आक्रमण गरे। तिनीहरूले हनुमानमाथि विचित्रमय गदाहरू समाउने ठाउँमा सुन मोडिएका गणासीहरू, सूर्य जस्तै प्रज्वलित बाणहरू प्रहार गर्न थाले। यसपछि पर्वत जस्तै विशाल विशाल शरीर भएका तेजस्वी हनुमान पनि आफ्नो पुच्छर भुइँमा पछार्दै ठूलो गर्जना गर्न थाल्नुभयो। आज हनुमानको आवाज समग्र लङ्कामा गुन्जिन थाल्यो। त्यसपछि भयभीत डराएर आकाशमा उडिरहेका चराहरू पनि आकाशबाट खस्न थाले। त्यो समयमा हनुमानले उच्च स्वरमा भन्नुभयो, राम र लक्ष्मणको जय होस्, रामद्वारा सुरक्षित राजा सुग्रीवको जय होस्।
म अनायास रूपमा भयानक पराक्रम गर्ने रामको दास हुँ। मेरो नाम हनुमान हो। म वायुको छोरा हुँ। शत्रुको सेना संहार गर्न सक्षम छु। जुन समयमा म हजारौं रुख र ढुङ्गाहरू प्रहार गर्न थाल्छु, त्यो समयमा हजारौं रावणले पनि मसँग युद्ध गर्न सम्भव छैन। हनुमानजी चिच्याउनुभयो, म लङ्कालाई पूर्ण रूपमा नष्ट बनाइदिन्छु। र सीतालाई प्रणाम गरेपछि राक्षसहरूले हेर्दा हेर्दै आफ्नो काम सम्पन्न गरेर जान्छु। हनुमानको त्यो गर्जना सुनेर सबै राक्षसहरू भयभीत र आतंकित भएर आज सबै राक्षसहरूले हनुमानलाई हेर्छन्। हनुमानले आफ्नो स्वामीको नाम लिँदै आफ्नो परिचय दिएकाले राक्षसहरूले हनुमानलाई स्पष्ट रूपमा चिने। त यसपछि तिनीहरूले अनेकौं किसिमका अस्त्र शस्त्रहरू प्रहार गर्दै चारैतिरबाट हनुमानलाई आक्रमण गरेर ती राक्षसहरूबाट सबैतिरबाट घेरिएका हनुमान ढोकामा राखिएको एउटा ज्यादै डरलाग्दो गणासी उठाउनुभयो। जसरी गरुडले छटपटाइरहेको सर्पलाई आफ्नो पन्जाले निचोर्छन्, त्यसै गरी त्यो गणासी हातमा लिएका हनुमानले तिनीहरूको संहार गर्न थाल्नुभयो। हनुमान त्यो गणासी लिएर आकाशमा घुम्न थाल्नुभयो। जसरी इन्द्र आफ्नो वज्रद्वारा दैत्यहरूको वध गर्छन्, त्यसै गरी हनुमानले त्यो गणासीद्वारा आफ्नो अगाडि आएका राक्षसहरूलाई मार्न थाल्नुभयो। त्यो किङ्कर नाम भएका राक्षसहरूको वध गरेर हनुमान फेरि युद्ध गर्ने इच्छाले त्यो ढोकामा आएर उभिनुभयो। त्यसपछि त्यहाँबाट बाँचेर गएका केही राक्षस किङ्कर नाम भएका राक्षसले सबै राक्षस मारिएको समाचार सुनाए। त राक्षसहरूको त्यो विशाल सेनाको मृत्यु भएको सुनेपछि रावणका आँखा रिसले राता राता भए। उसले प्रहस्तको पुत्रलाई हनुमानसँग युद्ध गर्न पठायो। यसरी किङ्करको वध भइसकेपछि हनुमानले सोच्नुभयो, मैले अशोक वाटिका उजाड बनाइदिएँ तापनि यो राक्षसका कुलदेवताको मन्दिर नष्ट गरेको छैन, यसकारण यो मन्दिर पनि नष्ट गरिदिन्छु। यो प्रकारको निश्चय गरेर हनुमान आफ्नो बल देखाउँदै सुमेरु पर्वतको चुचुरो जस्तै अग्लो मन्दिरमा उफ्रेर चढ्नुभयो। त्यो पर्वतको आकारको मन्दिरमा चढेपछि हनुमान भर्खर उदाएका सूर्य जस्तै शोभायमान देखिन थाल्नुभयो। त्यो हनुमानले विशाल शरीर धारण गरेर लङ्कालाई गुन्जायमान बनाउँदै त्यो मन्दिरलाई तोडफोड गर्न थाल्नुभयो। त्यो मन्दिर भत्काउँदाको आवाजले कान बहिरो बनाइदिन्थ्यो। त्यो प्रभावले मूर्छित भएर त्यहाँका पक्षी र मन्दिरका रक्षकहरू पृथ्वीमा ढले। यो समयमा हनुमानले पहिले जस्तै गरी सबै अस्त्रका ज्ञाता राम, लक्ष्मण र सुग्रीवको जय जयकार गर्दै सबै कार्य सम्पन्न गरेपछि सीतालाई प्रणाम गरेर त्यहाँबाट जाने घोषणा गर्नुभयो। यो प्रकारको घोषणा गर्दै मन्दिरमा उभिएका हनुमानले राक्षसहरूको मनमा भय उत्पन्न गराउँदै डरलाग्दो आवाजमा गर्जना गर्न थाल्नुभयो। र यस प्रकारको गर्जना सुनेपछि मन्दिरको संरक्षणमा खटिएका सैकडौं राक्षस वर्षा, खड्ग र बञ्चहरू बोकेर ती रक्षकहरू जो राक्षस थिए तिनीहरू आए। त्यो ज्यादै ठूलो शरीर भएका राक्षसहरूले अनेकौं किसिमका अस्त्र प्रहार गर्दै हनुमानलाई घेरे अनि विचित्रमय गदा बाणहरूले हनुमानलाई आक्रमण गरे। यसरी राक्षसहरूको आक्रमण गरेको अथवा राक्षसहरूले त्यो प्रकारले आक्रमण गरेको देखेपछि हनुमान अत्यधिक रिसाउँदै डरलाग्दो स्वरूप धारण गर्नुभयो। उहाँले तत्कालै त्यो मन्दिरको एउटा खाँबोलाई उखलेर त्यसलाई घुमाउन थाल्नुभयो। यसरी घुमाउँदा त्यसबाट आगो निस्क्यो, त्यसबाट त्यो मन्दिर जलेर खरानी भयो। यो प्रकारले मन्दिर भस्म भएको देखेपछि हनुमानले त्यो खाँबो प्रहार गरेर राक्षसहरूको वध गरेपछि, राक्षसहरूलाई प्रहार गरेपछि आकाशमा अवस्थित भएर भन्नुभयो, हे राक्षसहरू, सुग्रीवले म जस्ता अत्यन्तै बलवान बाँदर चारैतिर पठाउनु भएको छ। म अनि अन्य सबै बाँदरहरू समग्र पृथ्वीमा घुमिरहेका छौँ। यसरी घुम्ने मध्ये कसैमा 10,000 हात्तीको बल छ, कसैमा 100 हात्तीको बल छ, कसैमा 1000 हात्ती बराबरको बल भएका त्यस्ता हात आज बाँदरहरू छन्। यसै गरी कसैको बल जलको प्रवाह जस्तै सहन गर्न नसकिनेछ, कतिपय वायु जस्तै बलवान छन्, जसका अस्त्र शस्त्र नङ्ग्रा र दाँत हुन्। यस्ता असीमित बलशाली सैकडौं हजारौं लाखौं करोडौं बाँदरहरूले घेरिएर सुग्रीव अब यहाँ आउनेछन्, जो सबै राक्षसहरूको वध गर्न सक्षम छन्। अब यो लङ्का रहँदै रहँदैन, तिमीहरू पनि रहने छैनौ, रावण पनि रहने छैन। जसले इक्ष्वाकु वंशका रामसँग वैरभाव गरेको छ त्यस्तो रावण पनि अब आज मर्नेछ केही समयमा। जसरी आज म एक्लै आएर यत्रो वितण्डा मचाउन सके भने म जस्ता हजारौं करोडौं बाँदरहरू आउँदैछन्, तिनीहरूले यहाँ आएर के गर्नेछन्? यहाँका समग्र प्रकारका कुरा नष्ट गरिदिनेछन् अथवा लङ्कालाई नष्ट बनाउनेछन्, रावणलाई पनि मार्नेछन्, समस्त राक्षसलाई मार्नेछन्।
म एक्लैले यति काम गर्न सके भने अरू बाँदरहरू आए भने के होला भनेर हनुमानजी चिच्याउन थाल्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।